दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै आएको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सुध्रिएनन् केपी शर्मा ओली, सुध्रिएन एमाले, सुध्रिएनन् नेकपा एमालेका नेता महेश बस्नेत। के केपी शर्मा ओलीले फेरि मुलुकलाई रक्तपात गराउन खोजेकै हुन् त? यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेतले ओलीले सिट्ठी फुक्दा 2 लाख युवा काठमाडौँ आउने अवस्था सिर्जना गर्ने भन्दै गरे नेसनल भोलिन्टियर फोर्स घोषणा। गठन कमान्डरमा पुष्पराज श्रेष्ठ, महेश बस्नेतको आपत्तिजनक भाषण। एमाले नेतालाई बयानमा यो सरकारले बोलायो भने 1 लाख कार्यकर्ता सिंहदरबार पसाल्ने छु र गलहत्याउने छु। महेश बस्नेतले किन यस्ता अभिव्यक्ति दिँदै हिँड्छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई केपी शर्मा ओलीको प्रश्न, फेरि विद्रोह भन्छ हुन्छ भनेको के हो? यो योजना हो कि अनुमान हो? महेश बस्नेतको दाबी, एमाले भोलि 60,000 मान्छे उतार्छ। प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न उठाउँदा सभामुख देवराज घिमिरेमाथि नै नैतिक सङ्कट। के केपी शर्मा ओलीको हालत के छ त? समय सकिन लाग्यो। काङ्ग्रेस एमाले दल दर्ताका लागि अझै गएनन्। जेनजी अगुवा र प्रशासन बीच वार्ता, सिमराको अवस्था सामान्य बन्दै 7वटा फौजदारी मुद्दा खेपिरहेका श्रेष्ठलाई नेकपा एमाले भेलेन्टर फोर्सको कमान्ड सम्हाल्न दिएपछि हंगामा। र दर्शक महानुभावहरू, दुर्गा प्रसाई भन्छन् बोल्न र लेख्न दिनुपर्दछ भन्ने मान्छे प्रधानमन्त्री भएको देशमा मलाई बोल्दा मात्रै थुनियो। सचिवालय सदस्यहरूले केपी शर्मा ओलीलाई हुँदैन भन्दा भन्दै पनि भोलिन्ट फोर्स दर्शक महानुभावहरू जम्मा गरेपछि र गठन गरेपछि द्वन्द्व निम्ताउन खोजेको हो भन्दै आफ्नै नेताहरूको आक्रोश। फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुनेले मतदान गर्न पाउने। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परिवारले मङ्सिर 7 गते पार्टी एकता घोषणा गर्दै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा फेरि रक्तपात प्रष्ट रूपले गराउन खोजेको प्रष्ट देखिएको छ। जेनजी विद्रोहको धुवाँ अझै उडिरहेको छ। परिवर्तनका निमित्त आवाज बुलन्द बनाउने युवाहरूमाथि ओली सरकारले दागेका गोलीका घाउ अझै आला छन्। तर एउटा भयावह दृश्य फेरि देखिन थालेको छ। ओली प्रवृत्ति पुनः जागेको छ, जसले एकपटक देशलाई फेरि रक्तपात र विधिवंशतिर धकेल्ने जोखिम गरेको देखिएको छ। ओलीको हट, दम्भ, अहंकार र जनतालाई हेप्ने प्रवृत्तिका कारण दमन, बल प्रयोग र रक्तपातपूर्ण अवस्था बनेको हो। दर्शक महानुभावहरू, त्यसले मुलुकलाई एउटा अन्धकारमा धकेलेको थियो। अहिले फेरि त्यही मानसिकताका साथ केपी ओलीले टाउको उठाउन खोजेको देखिएको छ। 76 जनाको ज्यान जाने र हजारौं युवाको अङ्गभङ्ग हुने गरी ओली लेखकहरूले मचाएको रक्तपात एवं नरसंहारका खाल मेटिएका छैनन्। ती त्रासदायीका बीच मुलुकले फेर्न खोजेको सासलाई नै कसैले थिचेर दबाउन खोजेको जस्तो फेरि अनुभूति धेरैलाई भइराखेको छ। किनभने केपी शर्मा ओली समूह दर्शक महानुभाव फेरि युवाहरूलाई प्रतिशोधको हतियार बनाउनतिर लागिरहेको छ। शान्तिपूर्ण राजनीतिक होइन, बाटाघाटा बाई ताण्डव मचाएर शक्ति प्रदर्शन गर्ने तयारी ओली नेतृत्वले गरिराखेको छ। युवाहरूले परिवर्तनको भाषा बोल्दैछन्, तर पुरानो सत्तामुखी अहंकार त्यसलाई सहन नसकिरहेको आवाजहरू सार्वजनिक बहसमा सुनिन थालेका छन्। सडकबाट आएको जनआक्रोशसँग बहस गर्दै होइन, भिडन्त गर्दै सामना गर्ने प्रवृत्ति देखाउन थालेका छन् ओलीले। दर्शक महानुभावहरू, मर्ने नेपाली जनता, नेपाली आमाको कोख रित्तो हुने हो। तर दर्शक महानुभावहरू, सुध्रिने छाँटकाँट छैन। राष्ट्रपतिको पहलमा गरिएको अन्तरिम व्यवस्थालाई पनि अस्थिर बनाउने, अविश्वास बढाउने अनि अराजकताको सहारामा आफ्नो राजनीतिक पुनर्जीवित गर्ने प्रयास देशका निमित्त घातक छ। केही न्यायिक पृष्ठभूमि भएका पुराना पात्रहरू समेत परोक्ष रूपमा यस खेलमा तानिँदै गएको चर्चा गम्भीर छ। तर एउटा कुरा स्पष्ट छ, नेपाली जनताले फेरि रक्तपात र प्रतिक्रान्ति हेर्न चाहँदैनन्। जनताले रगत बगाएर ल्याएको परिवर्तन र युक्तिपूर्वक जोगाएको संविधान जोखिममा पार्ने कुनै पनि खेल अब स्वीकार्य छैन। अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीप्रति धेरै नागरिकहरू।
भरोसा छ। उनको निष्पक्ष र भ्रष्टाचार विरोधी छविको कारण यो सरकारको स्वीकार्यता पनि उच्च छ। यस्तो नेतृत्वले मुलुकले अब नयाँ प्रकारको अभिभावक पाएको महसुस गरेको छ। यो कुरा केपी ओली प्रवृत्तिलाई पचेको छैन। यही कारण केपी शर्मा ओली प्रवृत्तिलाई असजिलो भएको छ। सिमराको सडकले पनि एउटा स्पष्ट सन्देश दिएको छ, अहंकारी राजनीति अब जनताले सहँदैनन्। बाह्रमा देखिएको प्रतिवाद कुनै पनि साधारण झडप थिएन, त्यो जनता कति रिसाइसकेका छन् भन्ने चित्कार समेत हिजो देखिएको छ। आफ्नो निजी अहंका निमित्त युवाहरूलाई लड्न र भिड्न उकास्ने शैली अब काम नलाग्न पनि सक्छ। देशभरबाट ओलीको जवाबदेहिताको खोजी भइराखेको छ। त्यसैले दर्शक महानुभावहरू केपी ओलीलाई अब कानुनी काठगरामा ल्याएर दर्शक महानुभावहरू उनले गरेका गल्तीहरूको सजाय दिलाएरै छाड्नुपर्ने स्थिति रहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने 7वटा फौजदारी मुद्दा खेपेका श्रेष्ठलाई नेकपा एमाले भोलिन्टियर्स फोर्सको कमान्डर दिएको छ। उनी विरुद्ध अहिलेसम्म 4वटा ज्यान मार्ने उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहार, 1वटा अपहरण तथा शारीरिक बन्दरको कसुरमा मुद्दा चलेको भेटिएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्सको कमान्ड 7वटा फौजदारी मुद्दा खेपेको पुष्पराज श्रेष्ठलाई सुम्पिएको छ। आज शुक्रबार थापाथली स्थित कार्की वेङ्केटमा भएको एक कार्यक्रममा भोलिन्टियर फोर्सको संयोजकको जिम्मेवारी नेकपा एमाले सिन्धुली घर भएका 43 वर्षीय श्रेष्ठलाई दिएको छ। श्रेष्ठले यसअघि नेकपा एमालेको युवा दस्ता युथ फोर्समा आबद्ध थिए। जेनजी आन्दोलनपछि नेकपा एमाले गठन गरेको भोलिन्टियर फोर्सको जिम्मेवारी नै उनी श्रेष्ठले पाएका हुन्। संयोजकको यो जिम्मेवारी पाएका श्रेष्ठ आफै भने विवादित र आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। यसपटक पटक पटक विभिन्न कसुरमा पक्राउ गर्दै पर्दै आएका श्रेष्ठको विगत केलाउने हो भने 7वटा बढी मुद्दा खेपेको देखिएको छ। तपाईले दर्शक महानुभावहरू सरसर हेर्नुभयो भने उनको मुद्दामा उनी विरुद्ध अहिलेसम्म 4वटा ज्यान मार्ने मुद्दा, उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहार र 1वटा अपहरण तथा शारीरिक बन्दरको कसुरमा दर्शक महानुभावहरू उनको मुद्दा चलिरहेको भेटिएको छ। नेकपा एमाले कस्ता मान्छेलाई नियुक्त गरेको होला भनेर सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच जेनजीहरू निकै आक्रोशित नेकपा एमालेसँग देखिएका छन्। देशभरबाट नेकपा एमाले तथा ओली नेतृत्व तथा ओली प्रवृत्तिको विरोध हुन थालेको छ। यसैबीच दर्शक महानुभावहरू, आज नेकपा एमालेको र्याली रोक्नको लागि माइतीघर मण्डलामा जेनजी घाइते युवाहरू पुगेका हुन्। नेकपा एमाले आज नेसनल भोलिन्टियर फोर्सको नाममा नयाँ संगठन घोषणा गरेको थियो। अध्यक्ष केपी शर्मा ओलीले बबरमहल हाइटमा रहेको कार्की बेङ्केटमा भोलिन्टियर फोर्स घोषणा गर्न लागेका थिए। तिनकुनीबाट एमालेको र्याली माइतीघरतर्फ निस्किएको हो। तर यसैबीच जेनजी समूहका घाइते केही समूहहरू घाइते माइतीघर मण्डलमा धरनामा बसेका हुन्। उनीहरूले आफूहरू न्यायका लागि लडिरहेको भन्दै त्यहाँ कसैले आउन नदिने बताइरहेका थिए। अहिले प्रहरीले माइकिङ गरिरहेको थियो भने दर्शक महानुभावहरू माइतीघरमा कुनै भेलाको आयोजना नभएको भन्दै उनीहरूलाई संयमित रहन आग्रह गरेको थियो। तर नेकपा एमालेको र्यालीका बीच जेनजी सडकमा उत्रिएपछि तनावको विषय भएको थियो। दर्शक महानुभावहरू, उनीहरूले नेकपा एमालेको प्रगति विरुद्ध गतिविधि विरुद्ध प्रगति विरुद्ध आक्रोश व्यक्त गर्दै नाराबाजी गरिरहेका हुन्। सम्भावित मुठभेडलाई ध्यानमा राख्दै माइतीघर क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो संख्या परिचालन गरिएको बताइएको छ। दर्शक महानुभावहरू, एमाले बहिष्कार हुन थालेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले आपत्तिजनक भाषण गरेका छन्। नेकपा एमाले नेतालाई बयानमा बोलाइयो भने यो सरकार विरुद्ध 1 लाख कार्यकर्ता सिंहदरबार पस्नेछन् भन्दै दर्शक महानुभावहरू युवाहरूलाई भड्काएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफ्ना नेताहरूलाई कुनै पनि आयोगका नाममा बयान लिन बोलाएमा 1 लाख कार्यकर्ता सिंहदरबार प्रवेश गर्ने उनले चेतावनी दिएका हुन्। नेसनल भोलिन्टियर फोर्सको NVF को घोषणालाई सम्बोधन गर्दै नेता महेश बस्नेतले असंवैधानिक कार्की आयोगले बयानका लागि बोलाउन बेला बेला हल्ला फैजाइएको भन्दै यस्तो भए 1 लाख मानिस सिंहदरबार प्रवेश गराउने चेतावनी दिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाई बोल्न र लेख्न दिनुपर्दछ भन्ने मान्छे प्रधानमन्त्री भएको देशमा मलाई बोलेकै आधारमा थुनेको भन्दै गुनासो पोखेका छन्। सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ परेका विवादास्पद व्यवसायी दुर्गा प्रसाईले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। मङ्सिर 7बाट आन्दोलनको तयारी गरिरहेका दुर्गा प्रसाईलाई हिंसा भड्किने तथा अराजक गतिविधि गर्न उस्काउन अभिव्यक्ति दिएको भन्दै प्रहरीले गत हप्ताको सोमबार मध्यरातमा पक्राउ परेको थियो। 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु भन्ने सर्वोच्च अदालतको आदेश अनुसार दुर्गा प्रसाईलाई शुक्रबार अदालत पुर्याइएको थियो। त्यस क्रममा उनले आफूलाई बोलेकै आधारमा पक्राउ गरिएको दावी गरे। दुर्गा प्रसाईले भने, यो संविधानले बोल्न दिएको छ, लेख्न दिएको छ, तर बोल्न लेख्न दिनुपर्छ भन्ने प्रधानमन्त्री र गृहमन्त्री भएका मान्छेले जेलमा हालेको भन्दै उनले गुनासो पोखेका छन्। दर्शक महानुभावहरू, देउबा निकट केन्द्रीय सदस्यहरूसँग गगन कुमार थापा र विश्वप्रकाश शर्मा फायर भएका छन्। दर्शक महानुभावहरू, गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन गर्ने होइन भने चुनाव आफूहरू नलड्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले फागुन 21 को चुनाव अघि पार्टीले महाधिवेशन नगरी आफूहरू चुनाव नलड्ने बताएका हुन्। सभापति शेरबहादुर देउबा निकट 28 जना केन्द्रीय सदस्यहरूसँग आज भएको कुराकानीका क्रममा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले चुनाव अघि नियमित वा विशेष जुन महाधिवेशन गरेर भए पनि नेतृत्व परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। महामन्त्री द्वयले चुनाव अघि महाधिवेशन भएन भने हामी चुनाव लड्दैनौँ भन्ने कुरा गर्नुभयो। भेटमा सहभागी रहेका केन्द्रीय सदस्य आङ्गेलो शेर्पाले भनेका छन्, चुनाव अघि महाधिवेशन गरेर जानुपर्दछ भन्ने भनाइ उहाँहरूको थियो। देउबा निकट 28 केन्द्रीय सदस्यले पनि चुनाव अघि महाधिवेशन गर्नुपर्ने बताइराखेका छन्। उनीहरूले सभापति देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र दुवै महामन्त्रीसँग पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै युवाहरूले अब दर्शक महानुभावहरू बुढा र पुराना नेताहरू विरुद्ध विद्रोह गर्न थाले त तपाईँहरूले के भन्न चाहनुहुन्छ?